सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नुभएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। र भर्खरै मात्रै मैले यो सोसल मिडियाहरूमा यो हाम्रो फेसबुकको विभिन्न ग्रुपहरूमा चाहिँ यो 2025 को लागि चौथो चरणको विदेशी कामदार छनौट प्रक्रिया इस्युको कोटा आयो भन्ने कुरा चाहिँ देखेको थिएँ र त्यसैलाई मैले खोयोङ नोदोङबुको साइटमा गएर भेरिफाई गरिसके पछाडि यो भिडियो बनाएर चाहिँ तपाईहरु सामु लिएर आइसकेको छु। र यहाँ चाहिँ यो वास्तवमा नै साँच्चै नै यो चौथो चरणको लागि चाहिँ विदेशी कामदार प्रक्रिया जुन इस्यु भनेर भन्छौँ त्यसको लागि चाहिँ कोटा र मिति चाहिँ तोकिएर आइसकेको छ। र यहाँ हेरौँ के के छ, अब कुन क्षेत्रमा कति छ भन्ने कुरा चाहिँ अब भिडियोमा हेरौँ। र यहाँ के भनेको छ भने सन् 2025 का लागि चौथो चरणको विदेशी कामदार छनौट प्रक्रिया इस्युको लागि निम्नानुसारको कोटा निर्धारण गरिएको छ भन्यो। र यहाँ पहिलो चाहिँ उत्पादनमूलक क्षेत्र जसलाई हामी म्यानुफ्याक्चरिङ भनेर भन्छौँ, यसमा चाहिँ 13,062 जना को कोटा आएको छ है। यो भनेको चौथो चरणको इस्युमा सम्पूर्ण राष्ट्रबाट हुने इस्युको सङ्ख्या हो। अब यसमा थपघट पनि हुन सक्छ, अब यो यति नै भनेर ठ्याक्कै यो भन्ने हुँदैन, जुनसुकै क्षेत्रमा पनि यो थपघट हुन सक्छ। उत्पादनमूलक क्षेत्रमा 13,062 जना सम्पूर्ण राष्ट्रबाट र यसको इस्यु चाहिँ अक्टोबरको 21बाट 24 तारिकसम्म हुनेछ। त्यस्तै पानी जहाज निर्माण जसलाई हामी सिप बिल्डिङ भनेर भन्छौँ, यसमा पनि जम्मा 500 जनाको कोटा चाहिँ सार्वजनिक गरेको छ। यो पनि सम्पूर्ण राष्ट्रबाट इस्यु हुने सङ्ख्या हो र यसको पनि म्यानुफ्याक्चरको जस्तै अक्टोबरको 21 र 24 तारिकबाट चाहिँ इस्यु प्रक्रिया अगाडि बढ्नेछ। त्यस्तै अर्को छ कृषि तथा पशुपालन, एग्रिकल्चर एन्ड लाइभ स्टक। अब यसमा पनि जम्मा 1878 जना है सम्पूर्ण राष्ट्रबाट। यो सङ्ख्या पनि सबै जति पियासमा आबद्ध भएका देशहरू छन् त्यो सबै देशहरूको लागि हो। र यहाँ पनि जम्मा 1878 जनाको कोटा आएको छ र यसको इस्यु अक्टोबरको 27बाट 30 तारिकसम्म हुनेछ। त्यस्तै माछा मार्ने फिसरी 1662 जनाको कोटा आएको छ, यो पनि सम्पूर्ण राष्ट्रको लागि हो र यसको इस्यु डेट पनि त्यही एग्रिकल्चरको सँगै अक्टोबर 27बाट 30 तारिकसम्म हुनेछ। र सेवा क्षेत्रमा पनि 596 जना सम्पूर्ण राष्ट्रबाट यो कोटा 596 जनाको आएको छ र यसको इस्यु पनि अक्टोबरको 27बाट 30 तारिकसम्म हुनेछ। र अन्तिममा रहेको निर्माण उद्योग कन्स्ट्रक्सन, यसमा 356 जनाको लागि कोटा आएको छ है, सम्पूर्ण राष्ट्रबाट इस्यु हुने कोटा हो यो पनि। जति जति सम्पूर्ण भनेर अब निर्माणमा नेपाल छैन भएका देशहरू जुन संलग्न छन् त्यो देशहरूबाट चाहिँ हुने इस्यु हो र यसको पनि अक्टोबरको 27बाट अब 30 तारिकसम्म चाहिँ हुनेछ भनेर आएको छ। र यहाँ नोट भनेर मैले लेखिदिएको छु, यो म्यानुफ्याक्चर अन्तर्गत चाहिँ माइनिङ पनि पर्छ है, त्यहाँ त्यो छुट्याएन के, म्यानुफ्याक्चर भने चाहिँ माइनिङ पनि त्यसैमा पर्यो। र एग्रिकल्चर एन्ड लाइभ स्टक अन्तर्गत चाहिँ फरेस्ट्री पनि पर्छ। यहाँ फरेस्ट्री र माइनिङको कुरा गरेको छैन, म्यानुफ्याक्चरिङमै माइनिङ क्षेत्रमा पनि इस्यु गराउँछ र तपाईँको एग्रिकल्चर एन्ड लाइभ स्टक अन्तर्गत फरेस्ट्रीको पनि इस्यु गराउँछ भनेर भनेको छ। र यो एक्सपेक्टेसन अनुसार अहिले पनि यो कोटा खासै धेरै आएको छैन, तर अहिले गएको तेस्रो इस्युमा पनि लगभग 13-14 हजार कति थियो, त्यसमा पनि 1200 जनाको चाहिँ नेपालबाट पनि इस्यु भएको छ। र आशा गरौँ धेरैभन्दा धेरै साथीहरूको इस्यु होस् र कोरिया जाने सपना चाहिँ छिटोभन्दा छिटो पुरा होस् भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।